अहिले अवस्था चाहिँ त्यो एरियामा हेर्दाखेरि बचेका बस्तीहरू पनि यदि यस्तै चालको मुसलधारे पानी पर्ने हो भने अझ हजारौंको संख्यामा तलमाथि हुने स्थिति देखिन्छ। पूर्णतया 42वटा घरहरू क्षति पनि भयो। त्यसैले हामीले चाहिँ के सोच्यौँ भने अब तुरुन्तै यहाँ आएर हिजो नै सबै हेरेर यहाँको चाहिँ सुरक्षा समितिको बैठक सिडिओको अन्तर्गत हामी बैठक बसाएर त्यसको आधारमा के के गर्नुपर्छ त भन्दाखेरि अब खाद्यान्न चाहिँ बरु हामी यहीँ किन्छौँ, केही सामग्री पैसाको जो तपाईँहरूले गर्नुहोला, हामीसँग जे छ त्यो गर्छौँ, त्यसलाई त्यो लिफ्ट गरिदिनु पर्यो। त्यहाँ त्यो जो नौगाड एरियाहरूमा जहाँ चाहिँ पुरा कटअप भएको छ त्यहाँको बस्तीलाई खाद्यान्न लगायत तिनीहरूलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ हामीले पुऱ्याउनु पर्ने छ। त्यो बारेमा उहाँले भनिसकेपछि त्यसपछि हामी यहाँ फर्क्यौँ। फर्क्यौँ आजै हामीले हेलिकप्टरको जोहो गरेर खलङ्गाबाट चाहिँ खाद्यान्न र सामग्रीहरू हामीले त्यो नौकाहरूको विभिन्न ठाउँहरूमा चाहिँ लिफ्ट अहिले गरिरहेको छ।
बाढी पहिरोले गर्दाखेरि धनजनको क्षति भएको छ। तत्कालको लागि राहतको यो खाद्यान्न सामग्री बाहेक अन्य राहतको कार्यक्रम केही घोषणा गर्नुभयो यहाँहरूले?
त्यो भएकाहरूलाई हामीले 1 लाख रुपियाँ दिने भन्ने निर्णय गर्यो हिजो नै। त्यसपछि 20,000 रुपियाँ उनीहरूको क्रिया खर्चको दरले झन्डै झन्डै हामीले 6 लाख रुपियाँ त्यहाँ चाहिँ। त्यसपछि गएर पूर्ण क्षति भएका घरहरूलाई 50,000 प्रति घरको हिसाबले 42वटा घरहरूलाई 21 लाख। यो फर्किसकेपछि आज बिहान हाम्रो आन्तरिक मामला तथा कानुन मन्त्रालयको नेतृत्वमा एउटा समिति छ। समितिमा सबै सुरक्षा निकाय लगायत सबै सचिवहरू हुनुहुन्छ मन्त्रालयका। त्यसले चाहिँ आजै निर्णय गरेर 1 लाख हजारलाई एक राहत, त्यसपछि 20,000 रुपियाँ फेरि थप त्यसै कार्य क्रिया गर्नलाई दियो, त्यो दिएको छ। दिनको 2 बजेभित्र हामीले त्यो पैसा पनि आज 27 लाख ट्रान्सफर पनि गरिसक्यौँ।
बेपत्ता भएकाहरूको हकमा चाहिँ के हुन्छ?
सुरक्षा निकायकाहरूले चाहिँ पूर्णतया खोजबिन भइरहेको छ। त्यसमा तदारुकताका साथ हामीले चाहिँ भनेका छौँ कुनै किसिमको कमी नहोस्, जसरी हुन्छ त्यो खोजबिन गर्ने भन्ने सबले हामीले निर्देशन दिएर पनि आयौँ। र यहाँ पनि अहिले यदि आवश्यक पर्यो भने प्रदेशबाट अथवा केन्द्रबाट पनि मगाउनु पर्छ भने विशेषज्ञहरू पनि मगाउँछौँ भनेर हामीले त्यहाँ भनेका छौँ।